हेलो, नमस्ते, नमस्कार। तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशाला। यहाँ विभिन्न प्रकारको आइपिओ, डिबेन्चर, एफपिओ, राइट सेयर अनि मोबाइल र बैंक सम्बन्धी चाहिँ जानकारी दिने क्रममा आज हामी चाहिँ मुबिलिङ इनर्जी लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछौँ। मुबिलिङ इनर्जीको आइपिओ एप्लाई गर्ने कि नगर्ने, कहिले आउँदैछ र कसरी तपाईहरू एप्लाई गर्न सक्नुहुन्छ, त्यसको पुरा जानकारी तपाईलाई यो भिडियोमा पाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल स्टार्ट गरौँ। न्यूनतम सेयर सङ्ख्या यसमा 18,90,530 किता, जसमा तपाईहरू एप्लाई गर्न सक्नुहुन्छ, जसमा 10 कितादेखि 1000 कितासम्म एप्लाई गर्न सक्नुहुन्छ। अनि प्रति किताको चाहिँ 100 रुपियाँ छ, सबैमा 100 रुपियाँ हुन्छ। यसमा पनि 100 रुपियाँ। कुल उठाउने रकम चाहिँ यसलाई एप्लाई गर्नको लागि कति रकम जम्मा लागेको छ, 18.90 करोड रुपियाँ लाग्यो। परियोजना लगायत चाहिँ 93.70 करोड रुपियाँ लागेको छ। यसमा ऋणको अनुपात हेर्दा 70:30 अनि प्रमोटरको अनुसार प्रमोटर यसको एसियन लाइफ इन्सुरेन्स हो, एसियन लाइफ जसले 32% अनि ग्रुस्वर चाहिँ 19% ट्रस्ट इनर्जी चाहिँ 10% अनि अन्य चाहिँ 19%। इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी क्यापिटल मार्केट, लक्ष्मी क्यापिटल रहेको छ। अनि यसको वर्तमान स्थिति स्वीकृतिपछि मात्र बिक्री खुल्ने काम हो। यसको तपाईहरू परियोजना लगायत यसमा 93.7 त मैले भनि नै दिएको थिएँ। यसलाई तपाईहरू अप्लाई कसरी गर्न सक्नुहुन्छ? एप्लाई गर्नका लागि तपाईहरूलाई मेरो सेयरमा जाने अनि मेरो सेयरमा गइसकेपछि त्यहाँ चाहिँ माई आशा लेखेको हुन्छ, त्यहाँ क्लिक गर्ने अनि एप्लाई। यसको चाहिँ अहिले ओपनिङ टाइम अनि क्लोजिङ टाइम आएको छैन, त्यसैले तपाईहरू हेर्न सक्दैन। अनि भिडियो तपाईलाई इन्फर्मेटिभ लागे भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हस्, thank you and best of luck.